पाँचवटा बट्टाइ ल्याएँ, पाँचवटा बट्टाइ ल्याएर लगानी त त्यति 200 त्यतिखेर, तर 200 रुपियाँ गोटाले किनेको है।
लगानी कति हो पाँचवटाको?
अहिले म 150 रुपियाँ गोटाले बेच्छु।
1000 रुपियाँ लगानी।
त्यतिखेर 200 रुपियाँ गोटाले पाँचवटा किन्दा 1000 रुपियाँ पऱ्यो।
चल्ला?
हजुर, यहाँ बट्टाइको चल्ला यी 4-5 दिनका कति दिनका छन्।
ए कति दिने चल्ला हो यो? ए के साह्रो फुर्ती है, जङ्गली भएर पनि होला हौ यो।
जङ्गली नै भएर होला, फुर्ती हुन्छन्।
आमामामा।
एउटा चल्ला निस्केको 25 रुपियाँ कुखुराको, अब टर्कीको 50 रुपियाँ, हाँसको पनि 40 रुपियाँ।
ए कुखुराको, टर्कीको, हजुर, हाँसको, हजुर।
यहाँ मुनिपट्टि बटाइ छ, बटाइको।
ए बटाइ कुखुरो पनि छिरो,
हजुर, होइन कुखुरा अलिक उयो एक्लै एक्लै भएको भयो कि एउटा मात्रै त्यो रहेको भयो, अनि त्यसलाई हेरी यतै हाल्ने, मिसाइदिएँ एउटा, अनि खालि बाहिर निस्किन्थ्यो।
हजुर मिसाइदिएको। नमस्ते, आज म मेचीनगर नगरपालिकाको काँकरभिट्टा भन्ने ठाउँमा छु र यहाँ एकजना भाइ हुनुहुन्छ, एकजना करिब 23-24 वर्षीय भाइ हुनुहुन्छ। उहाँले चाहिँ यो पछाडि तपाईँले देख्नुभयो नि, काँकरभिट्टा बटाई तथा कुखुरा फार्म भनेर एउटा फार्म सञ्चालन गरिरहनु भएको छ है उहाँले। अब यो फार्म कसरी सञ्चालन गर्नुभयो, कहिलेदेखि गर्नुभयो र यो फार्म सञ्चालन गर्दा के के समस्या छन् अथवा उहाँसँग के के छन् भन्ने कुराहरू चाहिँ सम्पूर्ण कुराहरू अब यो फार्ममा होइन, फार्म सञ्चालन गर्नुहुने भाइसँगै बुझौँ होइन। तपाईँलाई स्वागत छ,
हजुर धन्यवाद, नमस्ते।
तपाईँको परिचय र पुरा ठेगाना दिनुहोस् न।
मेरो नाम चाहिँ राहुल बाँसकोटा, यहाँ मेचीनगर छ, काँक्राभिट्टा।
हजुर, अहिले तपाईँसँग यहाँ के छ, यो भित्र के के छ?
मसँग अहिले बटाई अनि लोकल कुखुरा अनि असिल जुन फाइटर भन्छ नि, हो त्यो फाइटर, यति 3 थोक छ।
हजुर, हेर्न जान सकिन्छ, हेर्न सकिन्छ है।
सकिन्छ, हेरौँ।
ए यो व्यवसाय ठ्याक्कै सुरु भएको कति भयो है?
यो त 75-76 साल, 76 70 यस्तै, 75 76 77 यस्तै सालदेखि नै।
त्यहाँदेखि सुरु भयो है।
हजुर, त्यतिखेरदेखि।
त्योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो त?
त्योभन्दा होइन, त्यतिखेर पनि म पढि नै रहेको थिएँ। म 11-12 पढ्दादेखि अब यो सुरु गरेको। अब पहिला सानोबाट सुरु गरेर अहिले पहिला चाहिँ माथि आफ्नै यतै छतको हल रुममा त्यहाँनिर अब यसो कचाकुचुक पार्दै अलिअलि यसो गर्दै गर्दै बिस्तारै बढ्दै बढ्दै यो खोर बनाएर यो बनाएर अनि चाहिँ त्यो चाहिँ 78-79 सालदेखि चाहिँ अनि यो खोरमा सिफ्ट गराएर गर्दै आएको।
हजुर हजुर, यहाँदेखि चाहिँ व्यावसायिक हुनुभयो यो खोरमा आइसके पछाडि?
यहाँदेखि चाहिँ व्यवसायकै भयो तबदेखि। यो खोरमा भन्दा त्यो हुन त व्यवसायिक त्यहीँबाट पनि थियो, तर चाहिँ त्यहाँ अलिक ठाउँ सानो भयो, अनि अब यहाँ अलिक ठुलो ठाउँ बनाएर गर्दै आएको।
यता है। अहिले हामीसँग यहाँ चाहिँ के के छ यो ठाउँमा चाहिँ?
अहिले हामीसँग यहाँ आउन्न, यहाँ हेरौँ, यहाँ लोकल कुखुरा नि छन् यहाँ, यी अन्डा पार्ने, यी अन्डा पार्दैछन्।
हुन्छ हेरौँ न। यी अन्डा पार्दैछन् भनेपछि
अलिकति यता आउनु त, हामी देखेपछि अलिकति डराए, यी यहाँ अन्डा यहाँ आजको त्यहाँ त्यहीँ अन्डा पार्ने।
ए यहाँ यहीँ बसेर अन्डा पार्छन्?
ऊ यता ऊ फाइटरको उहाँ ऊ ठिक्क अन्डा पार्न रेडी फाइटर हो।
अलिक तर्थे। यो फाइटर हो यो चाहिँ?
ऊ अन्डा पार्दै मात्रै छ, अन्डा पारेर ऊ पारेछ पनि ठिक्क त्यहाँनिर।
ए यो फाइटर भयो है।
हजुर, फाइटर भयो त्यो भाले उहाँ परेछ, त्यसलाई एकछिनमा हेरौँ, ठुङ्दैन, अलिक सानोमै हाल्दैको, अब त्यो निकाल्नु पऱ्यो, त्यतिकै होस् न, अब पछि त्यहीँ मजाको मासु लाग्छ, आफै खाइन्छ भनेर
अनि त्यसले ठुङ्दैन बटाइहरूलाई? आफूलाई खानु पनि भयो।
आफैलाई खाने पनि भइगयो।
यो बटाई तपाईँले सुरु गर्नुभयो नि, जस्तो अब अहिले यो खोरमा कति छन् बटाई तपाईँसँग यहाँ कति छन् आजभोलि?
हजुर, यो मसँग यहाँ लगभग त्यही 100वटा जति होला नि, त्यस्तै होला नै मेरो विचारमा। यहाँ 100वटा होला, यहाँ 25-30वटा, 30-35वटै होला हौ, 30-35वटा।
हजुर हजुर।
यहाँ चाहिँ अब यो चाहिँ लगभग सकिँदै गएका हो, यो धेर छैन यो चाहिँ।
ए अहिले चाहिँ ए बटाइको चल्ला?
अनि यहाँ चल्ला छन् यहाँ, हजुर, यहाँ बटाइको चल्ला यी 4-5 दिनका कति दिनका छन्।
ए कति दिने चल्ला हो यो? ए के साह्रो फुर्ती है, जङ्गली भएर पनि होला हौ यो।
जङ्गली नै भएर होला, फुर्ती हुन्छन्।
आमामामा, सबभन्दा तल बटाई, यो सबभन्दा मुनि।
यहाँ बटाइको। हजुर, भइदिउँ।
हजुर, यो बटाई भयो होइन।
हजुर, बटाइ भयो।
मासुको यो
यो हाँसको, यो बटाइको घरकै अन्डा हालेको, यो हाँसको पनि अरूकै अन्डा हुन्।
हाँसको, हजुर।
अनि यो त यसलाई ब्रुडिङ गरेर राखेको छ,
अनि यो केही कथम यहाँबाट केही कथम बाहिर निस्क्यो भने त यो त अनि गयो,
सकियो गयो। ए यता त बाहिरै निस्क्यो भने यी कुखुराले भेट्यो भने यहीँ एकै छाक पारेर पनि दिन्छन् नि त, कुखुराले खाइदिइहाल्छ।
कुखुराले खाइदिइहाल्छन्।
अनि योलाई चाहिँ पुरै तातो बनाएर यी टेम्परेचर यता लगाएर यी कन्ट्रोलर यहाँ ठिक्क।
ए यो टेम्परेचरको मिटर हो, कति छ अहिले?
हजुर, अहिले ठ्याक्कै 30.1 भएको छ।
30 डिग्री।
यसलाई यसको ठिक्क 32मा राखिरहेको छु। त्यति राखेपछि आफै बन्द हुन्छ, अनि ठिक्क एडजस्ट हुँदै उसलाई कति चाहिने हो।
हजुर हजुर।
अनि
ए 32मा चाहिँ एडजस्ट हुन्छ।
हजुर
ए अनि आफूले त्यो अटोमेटिक होइन यो?
हजुर, यो अटोमेटिक हो, आफै निप्छ।
32 भएपछि आफै निप्छ।
अनि अब यसलाई अलिक बिस्तारै ठुला हुँदै गर्छ, घटाइदिँदै गऱ्यो, घटाइदिँदै हो, त्यस्तो गर्दै गर्दै हो यो हुन्छ। यसपछि त्यो योभन्दा एक ठुलो साइज यो छ मसँग, त्योभन्दा ठुलो यो।
ए त्योभन्दा ठुलो यो हो? हजुर।
अनि त्यसपछि यो अन्डा पार्ने चाहिँ फेरि यिनीहरू हुन्, यी माथिका माउहरू, यिनीहरूले चाहिँ अन्डा पारिरहेछन्।
ए यिनीहरूले चाहिँ अन्डा पारिरहेको छन् अहिले। एहे कस्तो मजाको देखिने है, हेर्दैछ के गर्दैछ यिनीहरूले मलाई।
हेर्दैछ के गरेको, मेरो फोटो खिच्न भने पोज दिएको होला उसले पनि फोटोमा। के हो यो, खोइ के भएको यो भालेपछि अब त्यही राखेकोमा भाले लागेर गरेर पनि खुइलेन, त्यो हुन्छ एउटा एउटा अगाडिका।
यो डढाल्नु खुइलेको छ नि, के भएको यो? ए यो भाइ यो जस्तो नि यो बच्चाहरू छ नि यिनीहरू, यो कति दिनको हो कि महिना भइसक्यो?
हजुर हजुर हजुर, यिनीहरू त्यस्तै 35-40 दिनको भयो होला हौ।
40 दिनका भइसके।
हो त्यस्तै।
के मजाले कराउँछ हौ यिनीहरूलाई। अनौठो भइरहेको छ, यहाँ क्यामेरा ल्याएर घुमाइरहेको छ नि त हामी होइन।
घुमाएर। हजुर,
खाना के के दिनुहुन्छ
खाना यिनीहरूलाई चाहिँ त्यही ब्रोइलरको चारै दिने रहेछ बटाईलाई चाहिँ।
यिनीहरूलाई? ब्रोइलरको चारो यिनीहरूलाई, यो सानोलाई?
यिनीहरूलाई पनि मसिनो जिरोको।
ए यिनीहरूले जिरोको खान्छन्।
हजुर, यिनीहरूलाई पनि जिरोको खान्छ।
ए यो चारो हो?
त्यो चारो
ए यो यिनीहरूको चारो भयो, जिरोको खान्छन् यिनीहरूले।
जिरोको।
पानी
त्यो पानी सुकेर त पानी फेरि हालिदिनु पर्ने छ।
यो चारो दिनभरि राखिदिने,
खाइरहन्छन् यिनीहरूको कामै खाने, नन स्टप दिनभरि रातभरि चारो पानी खाएको खाइ
खाएको खाइ, पानी र चारो यिनीहरूले खाएको खाइ गर्नु पऱ्यो।
खाएको खाइ गर्दा अब यिनीहरू चल्लाले कति खान्छ र, अब यत्रो यत्रो त हुन्छ, यत्रोमा गाँड कत्रो होला, यत्रो होला, त्यो गाँडमा अट्ने चारो कति खाला, यति त खाला नि।
अब यही पनि त तपाईँको जस्तो अब यो तपाईँले अहिले मासुमा बेच्दै हुन्छ कि अन्डा बच्चा मासुमा बेच्दै हुन्छ होइन?
यो म मासुमै बेच्दैछु। हजुर,
यही पनि त कत्रो छ र, 2-3 गाँस जतिको होला
यो उस्तै परो मान्छे भयो भने एकै घाँसमा कमलङ कमलङ पारिदिन्छ नि, पार्नै त नामै त बटाई।
बटाइ सकियो
अब हात्तीको बच्चा जन्मिँदै ठुलो, बटाईको बच्चा जन्मिँदै सानो।
सानो। यो यतापट्टि चाहिँ अहिले बटाइ, यतापट्टि हेरौँ कि ठिक छ होइन?
अब यतापट्टि हेरौँ,
यसको अलिकति हामी अझै बुझौँ न बटाइको बारेमा।
यसको अझै हेरौँ।
जस्तो यो तपाईँले नि यो झुन्डाउनु भएको छ नि यो पाइपहरू, यो के अटो ड्रिङ्कर हो?
अब हजुर हजुर, यो अटो ड्रिङ्कर हो। यो सिधै अब यहाँ हेर्नु न, यी पाइप माथि माथि पाइप हुँदै आइरहेछ, यी यो पाइप हुँदै आइरहेछ पानी।
ए यो चाहिँ हजुर
यसको लागि छुट्टै छ, उता उसको कुखुराको लागि छुट्टै छ। त्यो कुखुराको लागि एकछिनमा हेरौँ। यो सर आएर यिनीहरूमा भरिन्छ, कप कप, यी कप कप सबै कप कपमा छ, त्यसको त्यहाँ कपमा छ।
हजुर
यिनीहरूलाई पानी दिनु पर्यो झन्झट चाहिँ छैन।
ए
अब यिनीहरू साना यी चल्लालाई चाहिँ अब भाँडामा अब डुब्छन् भनेर ढुङ्गा मसिनो गिटी लगाएर दिने गरेको छ।
हजुर
यिनीहरूलाई चाहिँ अब ठुलो कपमा आउँछ, भोक लाग्दाखेरि भाँडामा सरक सरक हालिदियो। अनि यी चारोको चाहिँ यहाँ छ। अब यी अब आफ्नो खालको बनाएको छ।
यो होममेड हो?
यो चाहिँ होममेड हो, बाँसको आफैले मिलाएको
आफैले मिलाएको होइन? यता गर्नु पनि पऱ्यो नि त, कृषकले सबै किनेर मात्रै पनि हुँदैन होइन?
भएन हो, त्यही भएर।
अनि भाइ जस्तो यो 4 दिनको बच्चा भन्नुभयो तपाईँले होइन, यो बच्चाहरू जब हामी बजारमा पठाउँछौँ नि कति दिनसम्मको चाहिँ पठाउन योग्य हुन्छ यो?
हजुर हजुर, कथा होइन नजिकै हो भने चाहिँ एक दिने पनि जान्छ, एक दिने पनि जान्छ।
एक दिने पनि जान्छ है त्यो त। अनि कत्रो हुन्छ एक दिने त?
एक दिने यही मेरो कान्छी आउँ ए किन्छ, ए के त्यो भन्छ हो यत्रो। अब अन्डै यत्रो हुन्छ। यहाँ अन्डा पनि यहाँ अलिकति
यहाँ छ, हेरौँ त। ए यो अन्डा यिनीहरूले यहीँ पार्छ यसैमा आएर
अन्डा यहीँ पार्छन् यहाँनिर। अब यहाँ अलिकति देखि निस्किँदैन, अलिक ठुलै छ, जे होस् यहाँनिर पार्छ।
निस्केला? यिनीहरू यहाँ बसेर त्यहाँ अन्डा पार्छ।
यहाँ बसेर यहाँ अब यो देखिन्छ, यी यहाँ बसेर पार्छ।
ए
यहाँ बसेर पारेपछि यी अन्डा गुर्र गुड्किँदै आएर यी यहाँ गुड्केर आएर झर्छ।
ए
अनि अब यो थपक्क निकालो।
यो सबै भाले लागेको हो?
अब यो सबै भएर लागेको। अब यी हिजोका अन्डा यिनीहरू अब निकाल्नै छ।
ए यिनीहरूको चाहिँ अन्डा पार्ने बानी चाहिँ यहीँ छ जहिले?
त्यो सुरुमै जब त्यो यिनीहरूले पनि थाहा अब त्यस्तो कुखुराकै जस्तो करकराएर गुण खोज्ने चाहिँ थाहा पाइनँ होइन।
हजुर।
तर जब त्यो सानैदेखि नै अब अन्डा पार्ने बेला हुन्छ तबबाट यस्तै गुणहरू राखिदियो ओरिदियो भने उनीहरू गुणैमा गएर पार्ने ओर्ने हुन्छ।
हजुर।
तर सानै त्यो गुण राखिदिएन भने त अब कता कता गुणै नराखेपछि उनीहरूलाई नि के थाहा होइन, जता पायो त्यतै बानी अन्डा पार्ने बानी लाग्छ।
ए हजुर।
मैले चाहिँ अब पहिलेदेखि त्यहीँ राखेर फ्याटाफुटा एउटा एउटाले चाहिँ बाहिर पार्छन् होइन भने सबैजनाले म्याक्सिमम् त्यहीँ घरै अन्डा पार्छ, त्यहीँ गुड्किन्छ।
हजुर, त्यहीँ पार्छ है।
त्यो भएपछि थिचोमिचो पनि भएन, अन्डा सरक यता साइड आएर बस्छ, फुट्ने ओर्ने नि चान्स हुँदैन। यो अब हिजोको अन्डा यो अब आज मैले हिजो अघि बिहान कि हिजै टिप्नु पर्थ्यो कि अघि बिहान टिप्नु पर्थ्यो, त्यतिकै भ्याइन पनि बिर्से पनि भनौँ न, अहिलेसम्म त्यहीँ छँदैछ।
अहिलेसम्म छँदैछ,
अब उनीहरूले पनि त्यो अन्डा छ है भनेर गएर टेकिँदै टेकिँदैन, फुट्ने त चान्स नै भएन, कुरै भएन, अन्डा त्यहीँ छ।
कुरै भएन।
त्यसपछि अब बिस्तारै भरे एकछिनमा टिपो, आफ्नै सुरले टिपेर गरेर गर्दा हुन्छ।
हजुर, जस्तो यसलाई नि जस्तै अहिले चार दिनको भयो,
हजुर हजुर यिनीहरूलाई
यिनीहरूलाई पानी पनि दिनभरि राखिदिनुपर्छ?
हजुर यी यसरी पानी राखिदिँदा चाहिँ भाँडामा यता यस्ता खालको ठिक्क गिटी ढुङ्गा भनौँ न, यिनीहरूलाई ठक्क राखो।
हजुर।
अनि यो नराख्दाखेरि चाहिँ फेरि यसमा डुब्ने चान्स हुन्छ क्या, सानो छ ठिक्क।
सानो छ होइन?
यहाँ अब उनीहरू आउँछन् टेक्छन्, यहाँ ढुङ्गामाथि टेक्छन्, अनि यस्तै चुचाले सरक्क खान्छन्।
हजुर। पानी।
अब यी यहाँ थपक्क राखिदियो,
हजुर, यति भयो।
ए यति भयो, ती पानी खान्छन् बस्छन्।
अब यहीँ आउँछन् खान्छन्। ए, यिनीहरूलाई औषधि उपचार चाहिँ के गर्नुपर्छ पर्दैन
यिनीहरू खोइ बट्टैलाई चाहिँ आजसम्म केही पनि दिएको छैन हौ, र दिन आजसम्म छैन।
आजसम्म?
उनीहरूलाई मेन त्यही चारो कम्ती भयो भने चाहिँ ठुङ्गाठुङ् गरेर आफू आफू मारामार गरेर खान्छन् आफैले आफैले।
ए, आफैले आफैलाई पनि खान्छ?
अब यो सानो चल्लोमा चाहिँ खाँदैन, अलिक ठुलो भइसकेपछि जब त्यो वयस्क हुन्छ नि हो त्यतिखेर चाहिँ अलिक ठुलो भएपछि चारो पुगेन भने अब यी बटाइहरूले यी अन्डा पार्नेले उनीहरूको चारो पुगेन भने आती पारेकै त्यही अन्डा खाने हो, त्यसो गर्छन्।
हजुर। हजुर। हजुर।
यी होइन नि, यी चल्लाले चाहिँ त्यसो गर्दैन। चारो पनि उयो के अरे दबाई पानी चाहिँ चाहिँदैन, दबाई चाहिँ पानी त चाहिन्छ, दबाई चाहिँ परेन, पानी चाहिँ चाहियो।
दबाई चाहिँ दिनु परेन, पानी चाहिँ ए मजाले खान थालेछन् नि।
खान थालेँ।
ए ए ए अनि यो अब म यो पाल्छु भन्ने चाहिँ कसरी सोच आयो हौ?
पाल्छु भन्दा सुरुमा यो एउटा पुरानो खोर थियो, अब त्यो खोर निकै पुरानो भयो, फ्याँकियो होइन। त्यसलाई के गर्यो भने अब पहिला अब रहर लाग्यो भनौँ न, रहर लाग्यो।
हजुर।
त्यसपछि 5वटा बट्टाइ ल्याएँ, 5वटा बट्टाइ ल्याएर लगानी त त्यति 200 त्यतिखेर, तर 200 रुपियाँ गोटाले किनेको है।
लगानी कति हो पाँचवटाको?
अहिले म 150 रुपियाँ गोटाले बेच्छु।
1000 रुपियाँ लगानी।
त्यतिखेर 200 रुपियाँ गोटाले 5वटा किन्दा 1000 रुपियाँ पऱ्यो। अनि त्यो 1000 रुपियाँकोले अन्डा पार्न थाल्यो। त्यो 3टा जति पोथी 2टा भाले त्यसरी ल्याइरहेको थिएँ। अनि अन्डा पार्न थाल्यो, त्यो कार्टुनमा यसो राखेर बल्ब त्यही उयो एक्सपेरिमेन्ट गर्दा गर्दै भनौँ न 16-17 दिनमा त चल्ला निस्क्यो।
हजुर।
के हुँदो रहेछ, चल्ला निस्किन्छ कि निस्किँदैन जस्तो गरेर। अनि हो त्यसो गरेपछि चल्ला ओहो हुने रहेछ है भनेर तबबाट अनि त्यसपछि चाहिँ 100 पिस मगाएँ चल्ला।
अनि चाहिँ अलिक व्यवसाय बढाउँ भन्ने नै भयो।
बढाउँ गरौँ न त हुन्छ भने भन्ने भयो। अनि चल्ला मगाएर तिनै ठुला भयो, अन्डा पार्न थालेँ। तिनीहरूकै अन्डा मेसिनमा हालेँ, प्रोडक्सन त्यसैबाट। त्यसपछि किन्नु परेन भनौँ न।
जम्मा पाँचवटा बट्टाइले अहिलेसम्म गर्दैछ।
सुरुमा त 5वटा रहर, 5वटाको रहर 5वटा भनौँ, त्यो चाहिँ रहर हो।
हजुर।
त्यसपछि व्यवसायकै रूपमा गरौँ न, अलिकति पाली हेरौँ, बिके 100वटा त अब बिकेछ भने बिकेछ, बिकेन छ भने एक महिना लगाएर आफैले पनि खान सकिन्छ नि त, बिकेनै भने त अब भन्ने त्यता त्यो सोच गयो। अब ठिक्क अब म नि त्यही 16-17 वर्षको थिएँ। अनि घरमा भनेको, अनि त्यसरी डेडी पनि बाहिरै हुनुहुन्थ्यो। अनि बाहिरै हुनुहुन्थ्यो त्यतिखेर यसो गरौँ हौ डेडी भने त ए गर्न त गर भन्नु, आँट दिने मान्छे पनि चाहियो नि त त्यतिखेर।
चाहियो।
अनि अब बाउले आँट दिएपछि छोराले किन नगर्ने, ए गए बाउको आएछ आउको भनेर मैले पनि ठोकेँ। अनि गरेको भयो भनौँ न। अब हुँदै हुँदै सक्सेस भएरै त आइयो यहाँसम्म।
अहिले चाहिँ व्यवसायी बनियो, तपाईँ व्यवसायी बन्नुभयो
व्यवसाय बनिएको छ। व्यवसाय मेरो कुखुराभन्दा बट्टाइ राम्रो व्यवसाय छ अहिले।
अहिले। यसले एउटा कुरा मैले सोध्न छुटाएँ तपाईँलाई, यो बट्टाइले ठ्याक्कै अब त्यो जन्मिएको अथवा फुल बच्चा हुन्छ नि, कति समय हुँदा चाहिँ यसले अन्डा पार्न थाल्छ?
हजुर हजुर हजुर। यसले भन्न चाहिँ यसको 45 दिन भन्छन् र गर्मीमा 45, 44, 45 दिनबाट अन्डा पारेको पनि छ। जाडोमा चाहिँ लगभग 2 महिना जति बनाउँदो रहेछ।
जाडोमा चाहिँ त्यति पर्छ है।
2 महिना जति गर्छ, होइन भने धेर त्यस्तो छैन, टाइम लाग्दैन।
यसलाई रोग लाग्ने, सङ्क्रमण हुने त्यस्तो केही पनि छैन?
आजसम्म रोग लागेको छैन। बरु खोरमा लाग्यो कुखुरा, बरु पोहोरतिर मरे
ए, कुखुरा चाहिँ मऱ्यो है?
रुढी लागेर, त्यो पनि आफैले जानी जानी नै मारे जस्तो नि। अब न एक ठाउँ भाले गतिलो राम्रो खालको भाले देखेँ अनि आहा भने अब हुन त्यही त हो, दामी परेको देखेर भाले ल्याउने भएको, खै अब त्यो कहाँबाट रुढी त्यसैमा सल्केर आएछ।
हजुर।
त्यसपछि आएका त्यसको 3 दिनदेखि 2 दिनदेखि त ढ्याप ढ्याप सबै साफ भयो।
एहे।
त्यत्रो हुँदा पनि बट्टाइलाई चाहिँ एउटा केही भएन।
भनेपछि बट्टाइ पाल्नै फाइदा छ कि क्या हो?
फाल्न त बट्टाइ पाल्नु फाइदा छ, तर अब समयमा बिको भने अब हुन त यसले नि खाना त खाइरहन्छ, अब धेरै पाल्दा त धेरै नै खान्छ, तै पनि कुखुराभन्दा चाहिँ बट्टाइ धेरै फाइदा छ, सजिलो पनि छ, धेरै सजिलो छ कुखुराभन्दा।
हजुर। धेरै सजिलो कुखुराभन्दा।
अब यसलाई चाहिँ रोग लाग्ने भयो।
यसलाई चाहिँ रोग लाग्ने भयो।
अनि उ त्यो परको त्यो एकदम लामो लामो पुच्छर भएको लामो खुट्टा भएको कुन कुखुरो हो?
अब यहाँ फाइटर हो, यहाँ अन्डा पारेर बसिरहेछ। यहाँ लापा खेली खेली दुइटा यहाँ अन्डा पारेर बस्दै थिए।
भाग्ला कि नभाग्ला हामी आउँदा?
हामी आउँदा भाग्दैन, यहाँ अन्डा पारेर भागेछ भने पनि कानै भाग्ला र एकै ठाउँमा अर्को यहाँ आएर रुङ्गो रुङ्गो यहाँ बस्यो।
ए दुईवटा बसिरहेको छ।
अघिदेखि म हेर्दै थिएँ, यहाँ बस्यो, यो उठेर जाला र बसौँला भने यो उठ्दै उठेन। छन त मुनि पनि ठाउँ बनाइदिएको छ, मुनि खोइ किन मुनि त ठुला बस्दैनन्, साना बस्दैनन् हो, त्यही भएर होला अग्लै।
तर यही माथि नै बस्छ। अलि अलगैमा पार्नुपर्ने हो क्या हो?
त्यहाँ पनि खालि माथिकोमै बस्छन्, खाँदम खाँद गरेर भए पनि।
हजुर।
यहाँ पनि त्यसरी नै।
रिसाउँदैछ, रिसाउँदैछ। ए
यसले त अघि अन्डा पारिसकेको त, यो उठेर जाँदा हुने हो नि, जाँदैन। ए यहाँ अन्डा त यो फाइटरको अन्डा, यो फाइटरकै अन्डा पनि 100 रुपियाँ गोटाले अन्डा।
बसिरहेछ। ए ए ए फाइटरको अन्डा अहिले?
हजुर, अन्डा 100 रुपियाँ गोटा, चल्ला लिँदाखेरि 350 रुपियाँ गोटाले बेचिरहेको छु यहाँबाट।
यहाँबाट तपाईँले कहाँबाट ल्याउनु हो फाइटर?
मैले त अब सबै यता काठमाडौँतिरैबाट चल्लै लिएर आएको।
ए काठमाडौँतिर हो?
अनि
ए अहिले यो अन्डा 100मा बिक्छ।
हजुर,
यसको विशेषता यो अन्डाको खास?
यो अन्डाको विशेषता मेसिनमा हालेर चल्ला निकाल्ने या ओथारा दिएर चल्ला निकाल्ने, चल्लै हो यसको मेन चाहिँ उयो गर्ने।
अरू अन्डा खाँदैन मान्छेले यो।
यो अब 100 रुपियाँ गोटाको अन्डा खाएर कहाँ साध्य हुन्छ, चल्ला निकाल्नुपर्छ, फाइट गराउनुपर्छ।
चल्ला बेच्ने।
जस्तै अब यो यता माथि चढेछ, यस्ता ऊ भयो भने चाहिँ फाइट खेलाउने जुन हुन्छ नि, हो त फाइट खेलाउने पनि यही जातको हो।
हजुर। त्यही भएर फाइटर।
यो साउथ इन्डियन मुभीहरूतिर पनि देखाउँछ नि फाइट खेलाउने, के गराउने।
अनि पाकिस्तानतिर पनि खेलाइराखेको हुन्छ।
पाकिस्तानतिर पनि खेलाइरहेका छन्। हो, यही ब्रिड हो, यही ब्रिड हो।
ए
अब यसैबाट चल्ला निस्किने यसैबाट हो। लु अन्डा पार्न बसेको थिएँ, यसलाई डिस्टर्ब नगरौँ,
छोडिदिउँ यसलाई। ए ए
यिनीहरू बसुन्। अब यो कतिन्जेल कतिखेरसम्म बस्ने हो।
हजुर।
अनि अब पोथीहरू यहाँ दुईवटा बसे, उहाँ माथि दुईवटा छन्।
ए ए
म तिनीहरूलाई यता तलै।
होइन ठिकै छ, यहाँबाट हाम्रो यहाँबाट निकालौँ। यहाँ थाम्छ यसले?
अनि यहाँ थाम्छ थाम्छ।
ल ए यहीँबाट देखाउँ हामी होइन।
अनि यिनीहरू चाहिँ लोकलमा क्रस गराएका पनि छन्। यहाँ चाहिँ यी चल्ला यहाँनिर चाहिँ अब यिनीहरू पनि निस्किने, त्यहाँबाट निस्किन्छन्।
ए यी चल्ला। ए ए उता निस्किन्छन्।
उनीहरू छुट्टै, अब अलिक ठुलो नभइन्जेलसम्म तिनीहरूलाई छुट्टै पार्टेसन त्यहाँ बनाइदिएको छ, उता निस्किन्छन्।
हजुर। यी कतिका भयो यी चल्ला?
यी खोइ कतिका भयो, 1.5-2 महिना, 2 महिना भयो कि। यो चाहिँ फाइटरका क्रस अब कस्तो हुँदो रहेछ लोकलमा क्रस गराउँदा भनेर यो पनि विचारकै लागि गरेको।
ए ए विचार गरौँ। हजुर।
अब यो छ, अब ऊ यहाँ घाँटी खुलेर दुम्से पनि छ, त्यसमा पनि यो फाइटर भालेमा, यी भाले यता आएछ, यो भालेमा त्यो पोथी क्रस गराएर यसका नि चल्ला कस्तो निस्किँदो रहेछ भनेर यहाँ अब कडा छ अलिक यता।
ऊ त्यहाँ। हजुर। भाले यता। हजुर। भाले पनि कडा छ नि त होइन? ल यो कतिको रिसा छ?
रिसा त छैन, खोइ भागेको भागे गर्छ, के रिसा भन्नु।
यो यता आउनुभन्दा उता भाग्दैन फेरि?
कता होइन, त्यता जान पाउँदैन, त्यसको जाने यता हो, यहाँ थुनिदिरहेको छु मैले।
उहाँबाट उता बाहिर। ए ए ए ए त्यहाँ बन्द छ त्यो?
त्यहाँ बन्द गरिदिरहेको छु, अरू बाहिरै छन्, उहाँ बाहिर होइन, त्यहाँबाट यिनीहरूलाई कहाँ अब
ए यहाँबाट भाग्न खोज्दैछ। अब यो चरो त्यसै पनि भाग्न त खोजिहाल्छ नि होइन?
भाग्न त खोजिहाल्छ नि मान्छे। अब हाम्रा अगाडि हात्ती बाघ भालु आयो भने हामी भाग्न खोज्दैनौँ, त्यस्तै त हो नि यिनीहरूलाई पनि।
अब आइरहेछन्, के गर्न आँटे?
आइरहेछन् के गर्न, अब नसमाएर खाने। यहाँ एउटा तिथ्रा पनि छ, तिथ्रा पनि छ।
चित्रा पनि रहेछ नि।
यो तिथ्रा त झन् डराउँछ यसको, यसलाई नबोलाउँ।
साह्रै डराउँछ है। ए त्यसलाई छोडिदिउँ।
यसका भाले पोथी नै थियो यसको नि, पोथी चाहिँ यति करायो यति करायो धेर करायो भनेर कराइमै हालेर खाइदियो मेरो पालो। धेरै करायो, 24 घन्टा राति पनि कराएको छ। भाले चाहिँ नकराउने, पोथी त राति पनि ट्यार ट्यार कराएको कराई कराएको कराई, लु त कराइराख भनेर कराइमै हालेर बजाइयो।
दिउँसो नि कराउँछ। कराइमै हालियो। हजुर
अब चाहिँ फाइटै पोथी त्यहाँ दुईवटा बसेका छन्, यहाँ दुईवटा छ।
हजुर।
ऊ भाले त्यही एउटा, यो उसका पोथीले भर्खर अन्डा पार्न थालेका हुन्।
यो भाले
यो त्यही 6-7 महिनादेखि, त्यही 6-7 महिनाको मात्रै हो यो भाले पनि।
ए यिनीहरूले यी दुइटाले? ए ए ए तर कस्तो अब नामै फाइटर हो, हेर्दाखेरि एकदम आक्रामक टाइपको नि।
नामै फाइटर। हजुर आँखा हेर्नु न कस्तो उयो गरेर हेर्छ, ऊ बाहिर जानलाई खोज्दैछ।
हामीले थुन्या छ उसलाई।
अनि यो खुइले यो दुम्से यो पोथी पनि फाइटर भाले लाउँदा कस्तो होला भनेर यो पनि एउटा लोकलकै, अब अरू लोकल त सबै यता छन् नि त, अर्को यतापट्टि यो लोकल पनि हेर्नु अरूभन्दा अलिक भिन्नै छ नि, टाउकोमा हेर्नु त सिउर निस्केको।
हजुर। हजुर। पर यो भाले साँच्चै राम्रो रहेछ यार भाले। आहा, लोकल पनि त अनि स्योर छ त अनि पुरा खतरा।
सिउर भएको हेलमेट लगाएको छ, त्यो हेलमेट लगाएको।
हजुर।
अब यो यो यसकै विशेषता छ भनौँ न, यसको के विशेषता भनौँ,
यिनीहरू यो र त्यो बाँच्छन् कि बाँच्दैन यिनीहरू?
ए भेट भयो भने त
यो हाम्रो लोकल कुखुरा र यो फाइटरमा जस्तो कतिको अन्तर जस्तो लाग्यो तपाईँलाई?
हजुर
जस्तो पाल्ने कुराहरूमा अनि हेल्थ बेनिफिटमा कतिको के रहेछ यो?
अन्तर हजुर यसो यो फाइटर भनेको अलिक इम्युनिटी पावर यसको दह्रो पनि हुन्छ होइन, अलिक मासु पनि खदिलो गरेको, अब खदिलो अब यो भन्दा अग्लो हेर्नु न, अब उयो भाले भन्दा निकै ओजनमा 1 किलो जति नै छ।
हजुर। ए ए ए यिनीहरूको खेल्ने ठाउँ चाहिँ उतापट्टि?
हजुर यिनीहरूको खेल्ने ठाउँ ए गयो अब।
ए अब उनीहरू उता जान्छन्। ल, यो तपाईँलाई चाहिँ जस्तो पढ्दा पढ्दै रहर लागेर पनि मैले व्यवसाय सुरु गरेँ भन्नुभयो होइन?
हजुर
पहिले रहरले पालियो, अहिले व्यवसाय भइयो भन्ने कुरा।
व्यवसाय भइयो।
अनि के छ नाफा घाटा चाहिँ के छ अहिले?
अब गरेपछि गर्नु र नगर्नुमा अलिकति फरकै पर्छ होइन, गरेपछि केही न केही त फाइदा त अलिअलि त भइहाल्छ, फाइदा त फाइदा भइहाल्छ।
फाइदै छ है। हामी यसो गरौँ न, तपाईँको जस्तो हामी अब बटाई हेऱ्यौँ होइन, अब कुखुराहरू पनि हामीले हेऱ्यौँ।
हजुर
एकचोटि तपाईँले त्यो जुन अन्डाबाट चल्ला निकाल्नुहुन्छ नि त्यो ठाउँ पनि हेरौँ न, त्यो मिल्छ?
हेर्नु हजुर चलाइ हजुर जाउँ। यिनीहरू नि यी अन्डा पार्ने बेला भएका छन्, यिनीहरूलाई नि डिस्टर्ब नगरौँ यहाँ।
ल यिनीहरू छोडिदिउँ किनभने यिनीहरू बिच्किन्छन्।
बिच्किन्छन्।
एउटा बटाईले आफ्नो जीवनकालभरिमा कति अन्डा दिन्छ भाइ?
खोइ यस्तो यसकोबाट ओथारा बस्ने ओर्ने चाहिँ गर्दैन होइन, त्यही एक डेढ वर्ष एक डेढ वर्षमा माउ फेरिदिने गरेको छु मैले चाहिँ।
अनुमान गर्नुभएको छ? ए ए ए
अनि त्यो हुँदाखेरि पानीको यता पानी पनि अघि साँझ देखाउँछु भन्दै थिएँ नि म तपाईँलाई, यहाँ त भन्दा भन्दै बटाइको कुरो फेरि कन्टिन्यू एकछिनमा पानीको यो देखाइहालौँ होइन।
ए यो पानीको, ए हजुर,
अब यहाँबाट सर पानीको गयो, मेन लाइनबाट यहाँ गयो, यहाँ गएर यसको लागि बटाइको लागि यहाँनिर सानो भाँडो छ
यो मेन लाइनबाट त्यहाँ गयो। हजुर। ए यहाँ छ। हजुर।
यहाँ छ। अनि यसबाट एउटा यहाँ अर्को पनि आइरहेछ, हेर्नु त प्लास्टिक यहाँबाट छ, अर्को पनि पाइप आइरहेछ होइन, त्यो छुट्टै हो त्यो एकछिन यो हेरौँ।
प्लास्टिक च्यातिने हो कि? हजुर।
यहाँबाट जान्छ बटाइको लागि, अनि यहाँबाट जान्छ पछि गर्मी हुँदाखेरि स्प्रिङ्कल चल्ने, माथि स्प्रिङ्कल छ टिनमा, माथि स्प्रिङ्कल छ, त्यसको लागि यहाँ जान्छ।
हजुर। ए माथि स्प्रिङ्कल छ?
यो पनि यो लाइनवाला छ, यहाँबाट यहाँ मिनट मिनटबाट अटोको हजुर अटोवाला छ।
ए त्यो पनि अटो हो? ए हजुर।
त्यसपछि आउँछ कुखुराको लागि,
ए हजुर।
कुखुराको लागि आउँछ। यी कुखुराको लागि चाहिँ यी फिल्टर सहितको यो तिनवटा यो फिल्टर ल्याएर यसबाट हुँदै यसमा पानी, यसमा पनि अटो पुरै भरिने ओर्ने।
हजुर हजुर।
यहाँ यसो गर्दाखेरि पानी झर्छ, कम्ती भएपछि भरि भएपछि बन्द हुन्छ।
ए
अनि पानी यसबाट चाहिँ यो कुखुराको लागि जति त्यही अनुसारले पर्छ।
कुखुराले जति खान्छन् त्यही अनुसारले यसमा पानी आउने भयो।
त्यही भएर कुखुरा यिनीहरूको लागि चाहिँ पानी सानीको लागि
ए ए ए भनेपछि यो कुखुराले फिल्टर पानी खान्छन्।
हजुर फिल्टर पानी खान्छन्। हामी बरु डाइरेक्ट धाराको खाइन्छ, कुखुरा फिल्टरको खान्छ।
मजा। यो चाहिँ चिसो भएर अहिले।
यो चाहिँ चिसो भएर यो चाहिँ अब चिसो, अब पछि पानी पनि त अब उत्तरको पानी आउँछ, अनि त्यो बाछिटाले नपसोस् भनेर यो लगाएर चर्ने ठाउँ त्यता छ।
हजुर। ए ए यतापट्टि है।
हजुर
ए यो चाहिँ पुरै त्यो बार दिनु भएको छ जालीले, यहाँभन्दा उफ्रेर भाग्दैन?
हजुर बार दिएको छु। उफ्रो भाग्दैन, भित्र खाना ओर्न पाइहाल्छन्।
हजुर, यिनीहरू खेल्न आउने हो नि है।
अनि यहाँ गिरिराज नि कस्तो हुँदो रहेछ भनेर यहाँ अलिकति यहाँ गिरिराज पनि हजुर गिरिराजको चाहिँ अलिक धेर ठुलो मासु मजाको भतलङ भतलङ हुँदो रहेछ।
ए यो गिरिराजहरू हो? ए
उहाँ हेर्नु न ज्यान
ज्यानै अब यसको कडा छ।
कडा। फाइटरको चाहिँ कसिलो अग्लो, यसको चाहिँ भतलङ भतलङ ठुलो।
हजुर। भतङ भतङ ठुलो, अलिकति जस्तो बढ्दाखेरि वजन पनि यसकै ज्यादा हुने भयो होइन?
बोइलर टाइपको। ओजन त यसको ज्यादा निकै, तर त्यसको पनि कम्ती त होइन। अब त्यो हेर्नु न, त्यो लगभग 3 किलो जति छ। अब त्यो हेर्दा सानो सानो फिस्टो जस्तो देखिन्छ होइन, तर 3 किलो जतिको छ त्यो भाले पनि, निकै अग्लो छ।
सानो देखिन्छ होइन? हजुर। निकै अग्लो छ नि त,
अघि अब समय बेला जोख्नु परेन रहेछ, जोखिएन।
जोखिएन है। यो कसरी बिक्छ यो चाहिँ भाले?
यो त खोयो कसरी बिक्छ अब, सानो बेचेको छुइनँ मैले।
बेच्नु भएको छैन होइन?
अब सानो चल्ला अन्डा त्यही नै, अब मैले पनि किनेर चल्लै किनेर ल्याएको,
व्यावसायिक हुनलाई अब अन्डाहरूबाट चल्ला काट्नै पर्यो।
चल्ला काट्नै पऱ्यो। अनि त्यो भएर सानो चल्ला नै।
हजुर। कति वर्ष हुनुभयो
म 25-26 वर्ष भएँ अहिले
अहिले? भनेपछि कति वर्षको उमेरदेखि व्यवसाय सुरु भएको?
गर्न त त्यही 16मा एसएलसी, 17-18देखि।
17-18देखि सुरु भयो।
हजुर
अहिले 26 वर्षको भइसक्दाखेरि होइन, कहिलेकाहीँ यसो विदेश जाउँ भन्ने झ्वाक चलेन?
हजुर। विदेश जाउँ भने झ्वाक, ए घरिघरि त कता के के चल्छ चल्छ, तर झ्वाकले नै मात्रै नि काम गरेन नि त।
हजुर। म आएँ ल।
ल हुन्छ आउन्न,
ए विदेश जाने झ्वाक पनि चल्छ तर यता व्यवसाय भइदियो फेरि।
यता व्यवसाय छँदैछ, म अल्झाउने। यी चाहिँ लोकलको,
यो लोकलको हो?
कति दिने हो यो?
यो हिजो अस्तिका दिनतिर निस्के, अस्तिका दिनबाटै निस्केको।
हजुर।
त्यो यो मेरा पनि होइन, अरू कसैको।
ए अरू कसैको?
अब अन्डा लिएर आउनुभएको थियो, 40वटा जति अन्डा लिएर आउनुभएको थियो मेसिनमा हाल्न।
हजुर।
अनि त्यतिमा 37 38वटा कतिवटा चल्ला निस्किरहेछन्, लगभग राम्रो चल्ला निस्किरहेछन्।
हजुर। ए ए ए यो ए भनेपछि त्यो सुविधा पनि छ।
यी हाम्रो हजुर त्यो सुविधा पनि छ। यिनीहरू हाम्रो नजिकै दाईको
हजुर। ए यसमा चाहिँ अन्डाहरू यसमा छन् है?
यसमा चाहिँ छन् अन्डा। हजुर
टेम्परेचर मेन्टेन गर्नुभएको
टेम्परेचर मेन्टेन गरेको। यो अब सबै आफैले बनाएकोले गर्दाखेरि सबै जुगाडो जुगाडो जस्तो देखिन्छ।
यो जस्तो 37.5 देखियो यसमा होइन?
हजुर
यो चाहिँ कति हुनुपर्छ एक्ज्याक्ट, कति चाहिन्छ यसलाई?
त्यही 37.2-3 देखि 38 डिग्रीसम्म। अब त्यहाँ 38 देखिरहेछ अर्कोमा, यी यसमा तल्लोमा होइन, त्यसले लगभग त्यही 37देखि 38 भित्रमा हुनुपर्ने।
हजुर। यो तल्लोमा। हजुर। यो अटो कटै हुन्छ यो पनि? अटो कटै छ।
अब सबै अटो कटै छ, सबै अटो कट। यो ड्रम भित्र ऊ हुने ओर्ने सबै।
ए यो चाहिँ कसरी सिक्नुभयो यो बनाउनु?
यो पनि युट्युबबाट हेरेर ओरेर गर्दै गर्दै हो त्यस्तै। अब त्यो गर्दै गएपछि जानिँदै गइन्छ, बुझ्दै गइन्छ, बिर्सिँदै गइन्छ, हो त्यस्तै भने जस्तै गर्दै गर्दै नै सिकेको।
हजुर।
यो आफै बनाएको मैले। अब त्यही भएर हेर्नु न, गद्राङ गुद्रुङ यहाँ अब वायरिङै कताबाट कहाँ छ भन्ने नबुझिने। अब आफूले देखि बाहेक आफै बुझिँदैन घरि हेर्दा यो त कहाँबाट आएछ कताको रहेछ भन्ने खालको।
अहिले आफै बुझिँदैन। हजुर।
तर अब जे होस् आफूले बनाएपछि आफूले यता केही बिग्रियो गयो भने आफ्नै तरिकाले, कोही अब वायरिङ गर्ने ओर्ने मान्छे नै आयो, आमामा कता हौ यो त कताबाट कता छ के छ भन्छन्। अब कोही कता के छ भन्नु अब आफै नबुझिएला जस्तो छ।
यस्तै छ होइन? यो डल्लो चाहिँ के हो यो कालो डल्लो?
यो पानीको त्यो ह्युमिडिटीको लागि बनाएको त्यो हो।
ए हजुर।
अहिले छैन यसको लागि चाहिँ, अहिले चाहिँ अर्को पानीको अहिले चाहिँ भित्र हिटरको छ।
ए हजुर।
जाडोमा चाहिँ हिटर चलाउने गरेको छ यसको पानीको।
गर्मीमा चाहिँ हल्का पानी चाहिन्छ?
होइन पानी चाहिँ चाहिन्छ। यसले चाहिँ के भन्छ, मिस्ट मेकर भन्छ होइन, यत्रो डल्लो हुन्छ, त्यसले चाहिँ चिसै पानीलाई बाफ बनाउँछ क्या।
हजुर। हजुर।
त्यो चाहिँ अब गर्मीमा ठिकै हुन्छ, जाडोमा चाहिँ अब त्यसै त चिसो, झन् त्यसले चिसो गर्दा चाहिँ यसको टेम्परेचर निकै घटाउँछ।
ए हजुर।
अनि पानीकै त्यो रड हुन्छ नि पानी तताउने, यसकै पाउँछ पानी तताउने रड, त्यो लगाएर अहिले चाहिँ जाडोमा चाहिँ त्यो लगाएर त्यो लगाउने गरेको छ।
ए हजुर।
त्यसले गर्दाखेरि ताजा यहाँ खोलेर हेरौँ न, यहाँ अब हेर्न मिल्छ।
हेर्न मिल्छ?
यहाँ पहिला यसको पङ्खा निभाइदिउँ।
नै। ए हुन्छ, हेर्न मिल्छ भने हेरौँ, फेरि असर गर्छ भने चाहिँ नहेरौँ। ए ल, यो के के को अन्डा छ अहिले यहाँ?
यसरी बटाइको घरकै अन्डा हालेको, यो हाँसको पनि अरूकै अन्डा हुन्, अरू ल्याएको 12 गते ल्याएको, आज कति गते भइसक्यो
हजुर। हजुर। गते चाहिँ याद छैन ल।
जे होस्। यो अस्ति यो 12 गतेको अन्डा हो, यो 13 गतेको, यो पनि अर्कैको हो, यो 13 गतेको पनि होइन, यो पनि अर्कैको हो।
12 गतेको अन्डा हो यो। हजुर। ए ए अँ
यी टर्कीका पनि अर्कैका हुन्, यी 11 गतेका अन्डा, यी 1 गतेका अन्डा यिनीहरू।
ए हजुर। यिनीहरू।
अनि यहाँ कट्टा लेखेको छु, यो अब कट्टा नि खातामा यो सबै लेख्दै टिप्दै टिप्दै गरे हुन्छ।
हजुर। ए ए ए ए
यो चिन्ह लगाएको यो दिनको है, यो चिन्ह लगाएको यो दिनको हो त्यसो भनेर।
अँ हजुर।
यो 1 गते पनि अर्कैको हो, कट्टाको पनि अर्कैको, आफ्नो भन्दा त अर्कैका छ। यो चाहिँ आफ्नै हो है, यो नलेखेको पनि आफ्नै हो, यसमा पनि छैन।
ए यो चाहिँ यसमा नम्बर छैन।
यो 11 गते लेखेको पनि आफ्नै हो।
हजुर।
अनि यता निकै यो पनि एउटा क्यारेट नै यो भयो, यता कता पनि छ 11 गते लेखेको छन् अलिअलि अन्डा आफ्नो।
ए ए हजुर।
यी यहाँ यो पनि यो भरि यति यहाँ पनि छन्, यति मात्र खाली छ।
ए यहाँ माथिपट्टि।
यहाँ सबै यी यता यो सबै उसमा आफ्नै अन्डा हुन्।
ए ए यो बटाइको कति दिनमा निस्किन्छ यो चल्ला?
यो 16 दिनमा निस्किन्छ।
अब बटाइको 16 दिन।
हजुर हाँसको चाहिँ 28 दिन जति लाग्छ, लागिहाल्छ, 27-28 दिन।
यो हाँसको?
हाँस र टर्कीको त्यही 27-28 एउटै हुन्छ, त्यही 27-28 दिनमा निस्किन्छ।
हजुर, एउटै हुन्छ। ए ए ए अनि कुखुरा र कुखुराको चाहिँ अलिक फरक?
कुखुराको दिन चाहिँ 21 दिनमा निस्किन्छ।
कुखुरा चाहिँ 21 दिनमा।
हजुर
भनेपछि यो 16 दिनमा आफूले यसलाई यहाँबाट यो 14 दिनमा।
होइन 14 दिनमा, 16 दिनमा त चल्ला निस्किगयो। यता त अब मुनि पानीको हिटर छ के छ, यहाँ ठाउँ अप्ठ्यारो हुन्छ, यस्तो ट्रेमा निस्किन अब उसलाई पनि त गाह्रो हुन्छ होइन।
हजुर।
त्यसपछि अब निस्किने ठिक्क 3 दिन अगाडि यहाँबाट सरक्क सिफ्ट गरेर यहाँ यसलाई होइन बन्द नगर्ने, म उयो गरिहाल्छु।
हजुर। यसलाई बन्द गरिदिउँ? ए ए हजुर।
यी त्यसपछि सर यसमा अब मुनिपट्टि पनि अर्को उयो बसायो, माथि पनि यहाँ 2 लाइन जान्छ अन्डा।
हजुर।
अनि थपक्क गएर यो ढ्याप्प गऱ्यो, थपक्क यसो गरेर यसो गरेर चल्ला निस्किने चाहिँ यो हो, यो अन्डाको प्रसुति गृह।
हजुर। ए त्यति गरिदिएपछि ए ए ए यो पनि सिस्टमेटिक छ।
यो पनि सिस्टमेटिक छ, सधैँ छ सबै थोक।
ए सबै थोक यहाँ छँदैछ होइन? ए ए
अनि यो सर चलिरहन्छ। अब अहिले चाहिँ अब तत्काल निस्किहाल्ने अन्डा छैनन्, निस्किहाल्ने छैनन् र अब यो चाहिँ अहिले बन्दै छ, बन्द नै छ।
ए हजुर।
अनि अब यो चाहिँ अब यता यी अब यी कति दिन अब यी 16 गते 1 गते कता कता के के अब यो
कति छन् होला यहाँ अहिले अन्डा?
अन्डा कति सानो खातैमा हेर्नुपर्छ, अब सबै खातामा टिपेर एक एक टिपेर, अब जस्तै अब 1 गते कसका अन्डा, 1 गते कसले लिएर आएको थियो अन्डा होइन, थप खातामा 1 गते लेखो, फलानाले ल्याएको हो भनेर लेखो होइन।
हजुर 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 हजुर
अनि त्यसो थपक्क एक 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 लेखेर हेऱ्यो। अब त्यो 11 गते कसले ल्याएको, यो टर्कीको अन्डा, यो चाहिँ यो टर्कीको अन्डा ठुलो छ नि त, उयो ट्रेनै छुट्टै छ यसको, यस्तो ट्रेनै छुट्टै छ।
यो चाहिँ अब ठुलो छ नि त नि। हजुर हजुर
11 गते कसको टर्कीको अन्डा भन्दा थपक्क खातामा लेखो फलानाको।
हजुर
अब 13 गते यो कसको हो त्यो हो, त्यसो भन्दै थप खातामा टिपेर पछि अब निस्किने अब त खातामा त देखिन्छ, यति दिनमा चाहिँ सार्नुपर्छ है भनेर त्यहीँ लेखेको हुन्छ, सबै खातामै लेखेको हुन्छ। यहाँ अब यहाँ हेरिँदैन, त्यहीँ खातामै हेरिन्छ।
हजुर।
त्यो हेरेर अनि सरक्क सारो सारेपछि अब कतिवटा चल्ला निस्किन्छ, लो है फलानाको कसको हो, लो है फलाना दाईको भाइ चल्ला निस्किरहेको छ लिन आउनु भनौँ, यति चल्ला निस्क्यो भनौँ।
अनि त्यसो
कुखुराको एउटा चल्ला निस्केको 25 रुपियाँ कुखुराको, अब टर्कीको 50 रुपियाँ, हाँसको पनि 40 रुपियाँ हो, त्यसरी लिने गरेको छ चार्ज।
ए कुखुराको, टर्कीको, हजुर, हाँसको, हजुर। अब बटाई आफ्नै छँदैछ।
अब बटाई आफ्नै छ, बटाईको पनि ल्याउनु भने त्यही 10-12 रुपियाँ एउटा चल्ला निस्केको है, अन्डाको लागेन।
हजुर। ए ए चल्ला निस्केपछि चल्ला
चल्ला निस्केको अब 100वटा चल्ला निस्क्यो, 100वटा अन्डा ल्याउनु भयो, 100वटामा 90वटा चल्ला निस्क्यो, 10वटा निस्केन भने 90वटा चल्लाको लाग्यो होइन, त्यो 10वटाको परेन।
त्यो 10वटाको परेन।
त्यो 10वटा चाहिँ उहाँको पनि गयो, मेरो पनि यत्रो बेर यहाँ तापकोमा राखेको मेरो पनि गयो। त्यो जति धेरै निस्क्यो
यसले यो मेसिनले कति खर्च गराउँछ महिनाको?
खर्च चाहिँ यसले गर्दा त्यही 2000-2500
यसले मात्रै 2000-2500 गराउँछ है यसले।
गराउँछ त्यति चाहिँ।
जे होस् भनेपछि घाटा छैन।
घाटा चाहिँ छैन। अब त्यति हुँदाखेरि आफ्नो पनि यता निस्क्यो।
हजुर। यसको हिटर कहाँ राख्नु भएको छ?
यसको हिटर मैले बल्ब लगाइरहेको छु, त्यो ठुलो, हजुर ठुलो बल्ब लगाइरहेको छु यहाँ अहिले, यहाँ यहाँ पछाडि छ यहाँ।
ए बल्ब लगाउनु भएको छ। ए ए ए ए ए ए जस्तो यो उज्यालो आयो नि त। ए ए घुमाउनु पनि मिल्छ?
ए घुमाउन नि मिल्छ, आफै पनि घुम्छ।
ए लु, भनेपछि यसलाई त पटक पटक चाहिँ तलमाथि पनि गरिरहनु पर्छ क्या?
अब तपाईँ होइन भने उसैले गर्छ। यहाँ चाहिँ अब मैले म्यानुअलको लागि चाहिँ अहिले आफूले गरेको, अटोमेटिकमा उसैले गर्छ।
ए उसै, हजुर। ए त्यो के के गर्नुपर्छ ऊ आफै भित्रै गर्छ, अटोमेटिक छ नि त।
भित्रै गर्छ, अटोमेटिक छ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यही गर्न अटोमेटिक बनाएको।
यसलाई त्यति गर्नलाई अटोमेटिक बनाएको हो नि त होइन?
त्यसको मोटर यहाँ छ नि त, यहाँभित्र चाहिँ अब यो खोल्न मिल्दैन कि, यो अब उयो नै गरेर टाँसिदिएको छु।
ए यसको भित्र, ए यसको भित्र। होइन यसलाई नखोलौँ, किनभने फेरि अब त्यो खोलिसकेपछि अहिले बनाउनु फेरि झमेला होला,
अनि फेरि यहाँ बनाउन झमेला लाग्छ, 1-2 घन्टा मलाई यहीँ लाग्ला, अनि फेरि बिग्रेला कता के, अर्कोचोटि आउँदा त फेरि छैन दाइ चल्लै निस्किन छोडो भन्नु पर्ला, के भन्ला, त्यसो त हुँदैन, हुन त बनाइहालिन्छ।
अनि बिग्रेला फेरि, अनि गाह्रो हुन्छ।
अब
यो भनेपछि महिनाभरि खाली हुँदैन।
मैले लगाइदिएँ ल अब।
ए हुन्छ, लगाइदिनु।
हजुर यो महिनाभरि लगभग खाली हुँदैन यस्तै।
यो महिनाभरि खाली हुँदैन है कहिल्यै पनि?
अब अन्डा ल्याइराख्नुहुन्छ। अब अस्ति यहीँ माथिबाट नि अब यहाँ कहिले कतिखेर आउनुहुन्छ, यहाँ अब अन्डा लिएर आउँछ है भाइ, यति अन्डा भएका छन् भनिदिन्छ, हुन्छ ल्याउनु न भने।
हजुर।
अब फेरि त्यहाँ अब यहाँका उता सर्दै जान्छ, निस्किँदै जान्छ।
ए
यहीँ घरमै पनि अब छन् ती अन्डा पार्ने, तिनीहरूलाई यहीँ हालो यहीँ हालो, चल्ला निकालिरहेको, चल्ला खोज्न आउनेलाई चल्लाइदियो।
ए तिनीहरूले पनि अहिले नि
हजुर ल
ठ्याक्कै सोधेँ ल मैले, किनभने व्यवसायमा त फाइदा घाटाको त कुरा पक्कै पनि हुन्छन् होइन?
हुन्छ।
अहिलेसम्म जस्तो अहिले आजभोलिको परिप्रेक्ष्यमा महिनाको कति जति चाहिँ समाउन सफल हुनुभएको छ हौ?
हजुर त्यो फेरि यस्तो छ हौ, समाउन सफल भन्दाखेरि
होइन, सबै खर्च कटाएर।
त्यही त। अब के छ भने अब हाम्रो अब यहाँ पार्टनरसिपमा थियो के थियो भने चाहिँ यति फाइदा भएछ, यतिको गयो यतिको आयो भनेर हिसाब किताब राख्नु पर्थ्यो होइन। अब न यहाँ कसैलाई हिसाब दिनु छ न कसैलाई किताब देखाउनु छ, केही छैन, सबै आए आफ्नै, नआए पनि आफ्नै, आफै आफै कामदार आफै नोकर आफै मालिक हो।
आफै कामदार आफै मालिक।
त्यो भएकोले गर्दाखेरि चाहिँ अब किसे उयो जबै थियो भने चाहिँ ल है महिनाको यति दिन्थ्यो भन्ने हुन्छ।
र पनि अनुमानित यसो हुन्छ नि, अनुमानित जस्तो यो सम्पूर्ण कुरा जस्तो अन्डा बट्टाई कुखुरा होइन, त्यो गरेर सम्पूर्ण कुराहरू जोड्दाखेरि वार्षिक
वार्षिक त महिना त्यही अब त्यत्रो धेरै चाहिँ भन्ने हुँदैन, त्यो 25-30 हजार रुपियाँ चाहिँ फाइदा बस्ला कि जस्तो अनुभव, एउटा अनुमान है।
निस्किन्छ। जे भइरहेछ, चलिरहेछ, घुमिरहेछ होइन,
भइरहेको छ, चलिरहेको छ। अब चारो किन्नै पऱ्यो, यो अब बिजुली सिजुली त्यो गर्नै पऱ्यो, त्यो सबै चारो सारो कटाएर गरेर हो त्यसो गर्दा चाहिँ लगभग त्यति फाइदा बस्ला भन्ने मेरो अनुमान चाहिँ छ।
जस बेरोजगार हुनु पर्दैन।
बेरोजगार हुनु परेन। अब यहाँ सामान्य जागिर खाँदा पनि त्यही 15-20 हजारदेखि त जागिरमा नि दिँदैन तलब त। अब यो हुँदा चाहिँ बिहान र बेलुका चाहिँ यसलाई यो समय दिनु पऱ्यो।
हजुर।
दिनभरि मस्त केही छैन काम, आनन्दको।
बिहान एकचोटि त्यता यसो चारो सारो गर्ने, यहाँ आएर यसो ए त्यो चारो सारोतिर
यहाँ त केही गर्नै परेन, यहाँ त अन्डा आयो, उता मात्रै चारो सारो दिने, यहाँ त अब अन्डा आउँछ, अन्डा थपक्क राख्यो, अब कहिले सार्ने बेला भयो है भनेर अब मुनि नै अब खातामा हेऱ्यो, टाइम भएछ भने चढौँ हो, टाइम नभए त्यो पनि नचढौँ, यहीँ चलिरहन्छ भइरहन्छ, यसलाई केही छुनै गर्नै परेन।
लेख्यो, भइरहन्छ, आनन्दको पेसो भनेपछि 1000ले व्यवसाय बनाइदियो
आनन्दको पेसो छ। लगभग हुन चाहिँ 1000ले व्यवसाय बनायो अब त्यसै भन्नुपर्छ, किनकि अब रहर त 1000बाटै सुरु भएको थियो।
सुरु भएको।
अनि यहाँ चल्ला हुर्काउने पनि यहाँ पनि छ।
हजुर।
अब कहिले अब उता तल ब्रुडिङ अब भरि भराउ भएको बेला यो ड्याममा यहाँनिर चल्ला हुर्कायो।
ए हजुर।
यो हुन चाहिँ यो राम्रै लोबेड थियो, अब के गर्नु, अब यहाँ चाहिएपछि त अब एक्स्ट्रा थियो भनौँ न, कुखुरालाई काम लागिरहेछ, जसलाई भए पनि अब केही बिग्रिँदैन केही हुँदैन।
हजुर। अब अहिले मान्छेलाई होइन कुखुरालाई काम लागिरहेछ।
अब यो एकछिनमा अब यो भरे कतिखेर चल्ला लिन आउनुहुन्छ यो पनि यो अब उहाँले अब आज आउनुहुन्छ।
हजुर हजुर। ए यो आज लानुहुन्छ?
अनि एउटा चल्लाको 25 रुपियाँका दरले।
खुत्रुक खुत्रुक आइहाल्छ। यो यसलाई नि भाइ, जस्तो अब यो तपाईँले निकाल्नुभयो होइन, आज कति दिनको भन्नुभयो?
हजुर आज त्यही 2 दिनको भयो।
2 दिन जति। यसलाई निकालिसकेपछि ट्रिटमेन्ट पनि गर्नुपर्छ यो लोकल कुखुरा टर्की हाँसलाई कि पर्दैन?
त्यो चाहिँ अब हाँसकोलाई चाहिँ खासै परेन होइन, बटाइलाई पनि परेन। लोकल कुखुरालाई चाहिँ त्यही गम्बारो, रानीखेत, यसको भ्याक्सिनहरू चाहिँ अलिक धेरै धेरैमा अब 100-200 डोजदेखि त मुनि पाउँदैन, थोरैतिर त अब ती यसै पनि पचाइहाल्छन् होइन, त्यही हुन्छ।
ए ए ए
अब अलिक धेरै धेरै अब यस्तै 150 उयो हुँदै गएपछि चाहिँ त्यो भ्याक्सिनहरू दिँदाखेरि राम्रो, नदिँदा नि त्यही रुढी लाग्ला भन्ने चाहिँ, त्यो रुढी भनिन्छ नि गाउँघरमा, त्यही रुढी नै त्यही हो, रानीखेत, गम्बारो।
हजुर हजुर हजुर। अरू त्यत्रो समस्या छैन।
अरू त त्यत्रो समस्या छैन।
यो तपाईँसँग जस्तो बटाइको चल्लाहरू पनि पाउने भयो होइन, मासु पनि पाउने भयो, मासु खान मन लाग्यो कसैलाई भने।
हजुर बटाइको चल्ला नि। हजुर हजुर
जस्तै बटाइको चल्लाको मूल्य अहिले तपाईँले कति राख्नु भएको छ?
चल्लाको त्यही 38 रुपियाँ 40 रुपियाँ, त्यही 38 रुपियाँ सरदर हुन्छ।
38-40 चल्लाको।
हजुर हजुर
अब ठुलोको कति भन्नुभयो?
ठुलोको चाहिँ 150 रुपियाँ।
150।
अहिले चल्ला मसँग अलि छैन हौ, साना चल्ला चाहिँ।
अहिले छैन है, अहिले बिक्री गर्न।
अब किनकि यो चिसोले गर्दाखेरि नि, चिसोमा अन्डा अलिक कम्ती पार्ने, अन्डा कम्ती पार्ने भएकोले गर्दाखेरि चल्लाको प्रोडक्सन अलिक धेर भएको छैन। आफूलाई त्यो अब मासुको लागि आफूलाई पनि त राख्नै पऱ्यो। मेरा नि अब होटलहरूमा अब कन्ट्याक्टहरूको हुन्छ ठेकै जस्तो हिसाबले, अब त्यहाँ चाहिँ अनिवार्य रूपमा पुर्याउनु नै पर्ने हुन्छ, भोलि गाह्रो हुन्छ।
ए हजुर, फेरि भोलि गाह्रो हुन्छ।
अनि त्यसले गर्दाखेरि चाहिँ अहिले चल्ला सल्ला अन्डा बटाइको चाहिँ छैन बिक्रीमा।
हजुर।
अब भोलिका दिनमा अब घाम तातिने बित्तिकै त फेरि बुरुरु अन्डा पार्न थालिहाल्छ। चिसो भएपछि चाहिँ अलिक अन्डा खै के हो, अब खाना त त्यतिकै खान्छ, अलिक अन्डा लुकाउँछ।
ए ए होइन, प्रकृतिले एउटा एउटा गुण दिएको हुन्छ नि त हरेक कुरालाई होइन।
त्यो पनि हो। त्यही एउटा एउटा त गुणैमा पऱ्यो त्यो पनि।
हजुर। यो फाइटरको बच्चाहरू पनि पाउन सकिन्छ?
अनि हजुर फाइटरको बच्चा नि पाउन सकिन्छ।
ए यसको चल्लाहरू कति पर्छ लगभग?
यसको त्यही 350 रुपियाँ गोटा,
फाइटरको 350, लोकलको
लोकलको त त्यही 75 रुपियाँ।
हेरी हेरी।
लोकलको सोनाली भन्छ, सोनाली नै छ, सोनाली अर्को फार्ममा छ, अनि त्यहाँबाट अन्डा ल्याएर गर्ने गरेको छ।
हजुर।
त्यहाँ भएका सोनालीका पनि अन्डा थिए, अब त्यतिखेर चाहिँ त्यहाँ सोनालीकै भन्न चाहिँ त्यो छुटो त्यो देखाउन, सोनाली पनि छन्, लोकल पनि छन्।
त्यहाँ अघि छुट्यो त्यो चाहिँ होइन, ठिकै छ त्यो पनि होइन।
अनि यति नै छ हौ। अनि यो कुखुरा पनि फेरि हेर्नु न ज्याद्रो हुँदो रहेछ। यहाँ कोलाको बोट उहाँ देख्दै हुन्छ, यो कोलाको बोटको जरै निकालेर खाइदिँदो रहेछ।
हजुर।
कतिसम्मको खानामा हेर्नु न, खानामा चाहिँ त्यसलाई बारेको, त्यो त बारेर राम्रै भयो, ऊ त्यसलाई पनि बारिरहेको थियो, त्यो डाङडुङ भत्काइसके, त्यो भत्काइसक्यो पसेर फेरि अब त्यो यहाँ सानो बोट थिएन कोलाको, अब त्यो भन्नुहुन्छ डङ्की डङ त्यो जङ्गलै फडानी गर्न आए जत्तिकै नि ती के भन्छन् हौ, फडानी गरेर
त्यसलाई बार्नु भएछ अनि। अब त्यो सबै सके। टोली जतिकै
टोली जत्तिकै लागेर कहाँ हाम्रो कामै यही हो भन्ने गरेर कोलाको यहाँको जरै छैन, जो कहीँ छ जस्तो देखिन्छ त, हेर्नु त साफै उडाइदिए कोलाकोलाई।
छैन नि, यहाँ सबै सकियो। हजुर।
अनि अब यो पाराले भएन, यसो त कोला खाउँ भनौँ छैन, यसो आफ्नै बारीमा हुँदा त। अनि त्यो अब त्यही गरौँ, चल्ला बेचेर कोला किन।
अब ठिकै छ, यिनीहरूकै चल्ला बेचेर कोला किनेर खानु पर्ने।
अनि ऊ त्यसरी बारिदिरहेछु। अनि त्यसो गरेपछि चाहिँ ऊ अब चाहिँ फल्ला कि भन्ने आश छ, त्यही पनि ऊ त्यस जालीको त सबै फेरि अब टोली लागिरहेछन् अर्को कोला, ऊ अब ढल्किसकेको छ, कुन दिन त लड्छ, लडेका 2 दिनमा यो सुँगै खम्बा खाइसक्छन् हौ।
हजुर। कुन दिन लड्छ सक्छन्।
कति छ हजुर यो रुखमा?
उयो यसमा पनि चढ्छन्, यसमा पनि चढ्छन् कहिलेकाहीँ यो रुखमा?
यो कुखुरा त खासै चढ्दैन, यस्तै यही डालीहरू उसमा मात्रै चढ्छ।
ए ए ए हजुर
यो त अर्कैको सिँढी थियो, त्यहाँ सिँढी आफै चढ्नलाई चाहिँ त्यो सिँढी अस्ति त्यो सजिउन काट्नलाई चाहिँ आफै त्यो सिँढी लगाएर चाहिँ चढेको, कुखुरा चाहिँ चढ्दैन, म आफै चाहिँ चढेको त्यहाँनिर।
हजुर। हुन्छ, अब तपाईँको व्यवसाय सम्बन्धी कुरा भयो है।
हजुर
अनि ठ्याक्कै नि एउटा टर्निङ पोइन्ट हुन्छ नि मान्छेको, यो व्यवसाय गरिकन के छ त्यस्तो कुनै सम्झना योग्य टर्निङ पोइन्ट आएको छ जीवनमा?
हजुर हजुर।
सम्पन्न अब होइन, यस्तो छ, योबाट यही कुखुरा यो सामान्य थोरै रूपमै कुखुरा पालेर ए घर जोड्छु, गाडी जोड्छु, यसो गर्छु उसो गर्छु भन्ने चाहिँ हुँदैन। घर बन्ने पैसा चाहिँ अलिक मुस्किल मुस्किल पर्छ, घर चल्ने पैसा चाहिँ यसले पुर्याउँछ, त्यसो चाहिँ मजाले पुर्याउँछ त्यसो भनौँ न।
मजाले पुर्याउँछ।
अब यसैबाट चाहिँ अब म ए घर बनाएको गाडी किनेको त्यो चाहिँ पुर्याउँदैन नै, किनकि अब जहिले एकै नास पनि हुँदैन होइन, व्यापार हो, कहिले उँभो हुन्छ कहिले उँधो, त्यही भएर यसमा जे होस् घर चल्ने चाहिँ राम्रोसँग पुर्याउँछ, म लगभग मजाले चलाउँछ त्यसो छ।
हजुर। हजुर। मजाले चलाउन सकिन्छ। के छ अब यो भिडियो सामाजिक सञ्जालमा राखे पश्चात अब धेरैजना हाम्रो दर्शक श्रोताहरूले हेर्नुहुन्छ होइन, के छ उहाँहरूलाई विशेष तपाईँको तर्फबाट केही जानकारी सरसल्लाहहरू लिन मन पर्यो भने अथवा तपाईँसँग चाहिँ यो पशुपालन यो भनौँ न अब चरा पालन समग्रमा केही बुझ्न पर्यो भने तपाईँको सम्पर्क नम्बर दिनुहोस् न।
हजुर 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 हुन्छ। मेरो 9814086540 यसमा कन्ट्याक्ट गरेर अब केही उहाँहरूले नबुझ्नु भएको मलाई फोन गरेर बुझ्न सक्नुहुन्छ र मैले जहाँसम्म जानेको बुझेको त्यहाँसम्म चाहिँ म भन्न सक्छु। अब पाल्नुहोस् गर्नुहोस्, सुरुमा थोरैबाट गर्नुहोस्, एकैचोटि घ्याप्पै धेरै गरेर एकै ए पुरै कमाउने हिसाबको त्यो हुन्छ त्यो सोचेर चाहिँ नगर्नुहोस्। मार्केट कतिको के छ, मार्केट पनि त चाहियो नि त। पालेरै अब कि मैले त्यो सुरु भन्दा ए 100वटा बट्टा ल्याउँला खाएरै गरौँला भन्ने त्यो हिसाबले नै मात्रै पनि नगर्नुहोस्। मेरो पो अब त्यतिखेर त्यो सोच गरेर पनि भयो, सोच गरेर हाल्दा नि बिको, त्यतिखेर नबिकेको भए पनि त म ए पालेर के हुन्छ र भन्थेँ होला, के के भन्थ्यो होला, एउटा के हुन्थ्यो, त्यो होस् थोरैबाट।
भनेपछि जे स्वावलम्बी बनौँ, व्यवसायी बनौँ होइन, जे गरिन्छ मनबाट गरौँ, तपाईँको उद्देश्य त्यही हो है।
हजुर हजुर हजुर।
अर्को कुरा, यदि कसैलाई बटाइको चल्ला चाहियो भने अन्यत्रबाट पनि उपलब्ध गराउन सकिन्छ, के छ त्यो सम्भावना?
अहिले बट्टाइको चल्ला चाहिँ खासै अब त्यही अब पहिले जब बट्टाइको त्यो सुरुवात भयो नि त्यतिखेर अब बट्टाइ मैले नि पालेँ, त्यसपछि धेरै बट्टाइ पाल्ने मान्छे बट्टाइ पाल्ने भए, धेरै नै भए, घरै घर पछि बट्टाइ पालन जस्तो हो त्यस्तो भइसकेको थियो। अनि फेरि बिस्तारै अब खोइ सबैले छोड्दै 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 अब बट्टाइ मलाई खोइ थाहा भएको यता यसो आफ्नामा कहिलेकाहीँ सर्टेज भएको बेला यसो कतैबाट ल्याउँला यता काम टराउँला भन्दाखेरि पनि पाउने अवस्था चाहिँ यता झापातिर चाहिँ खासै छैन।
अहिले छैन।
अब बट्टाइको चल्ला सानो हुन्छ, टाढाबाट ल्याउँदाखेरि टाढा पर्दाखेरि मर्ने चान्स चाहिँ हुन्छ। त्यसले गर्दाखेरि बट्टाइको चल्लै चाहिँ त्यसरी अन्यन्त्रबाट उपलब्ध गराउन अलिक गाह्रो गाह्रै पर्छ।
हुन्छ, समय दिनुभयो, धेरै धन्यवाद है।
हस्।